तपाईँले कहिले छान्नुभएको छ यो ठाउँमा, बुटवलमा यो ठाउँमा चाहिँ हामी सार्वजनिक यातायातको व्यवस्था गर्नेछौँ, साइकल चलाउनेछौँ, रुखहरू रोप्नेछौँ, मोटरसाइकल प्रतिबन्धित हुनेछ, कार प्रतिबन्धित हुनेछ, होइन, धुवाँ निकाल्ने इन्जिन प्रतिबन्धित, सार्वजनिक बस र साइकल हुनेछ, अनि सरर दुर्घटना नै नहुने, 50औं वर्षसम्म दुर्घटना नहुने सहरमा बसिनेछ। 7 वर्षको बच्चा बच्चा हुर्र यहाँबाट खेल्न 3 किलोमिटर गयो भने पनि बुवा आमाले डराउनु पर्ने छैन, किनभने गाडीले किच्ने छैन भन्ने सहर बनाऊ भनेर तपाईँले कहिले छान्न पाउनु भएको छ? तपाईँले किन मोटरसाइकल किन्नुहुन्छ भने पुँजीवादले तपाईँलाई नेपालीमा एउटा उठान्छ, खाए खा नखाए घिच भन्छौ नि। पुँजीवाद त्यो किन मोटरसाइकल नकिनेपछि त सबै तपाईँको लाइफै खतम, डिस्टर्ब हुन्छ नि त। अमेरिकामा एकदम गरिब मजदुरले पनि कार किन्न बाध्य हुन्छ कि, किनभने पब्लिक ट्रान्सपोर्टेसनै छैन। अनि यहाँ भनेर के भन्छ भने अमेरिकामा त जमाईको कार क्या मस्ती हो कि भन्छ, त्यो बुझेकै छैन हामी। त्यो 40 वर्षसम्म, 30 वर्षसम्म, 20 वर्षसम्म लोनमा कार लिएको हुन्छ, लोनमा घर लिएको हुन्छ, लोनमा अहिले लुगा किन्न पाइन्छ अमेरिकामा। अनि मान्छेको आय नभएपछि लोनमै जानुपर्छ। त्यसैले तपाईँलाई पुँजीवादले जुन स्वतन्त्रता दिन्छ भनेर पुँजीवादीहरू बुर्जुवाहरू भन्दैछन्, पुँजीवादले त्यसो गर्दैन। पुँजीवादले गर्छ चाहिँ के भन्दाखेरि तपाईँलाई पज्याएर राख्छ र तपाईँका सपना, तपाईँका विपना, तपाईँका आदर्श, तपाईँका बच्चाका आदर्श। उदाहरणको लागि अहिले मेरी छोरीले आज कल्पना गरेको बाउ अघि मैले भने जस्तो मजदुर त हुँदैन, मेरो उसको बाउ त ट्याक्क आओस्, कार पनि छुचिलो महँगो होस्। स्कुलमा एक दिन म स्कुटीमा स्कुलमा छोरी पुर्याउन गएको, बुवा स्कुटीमा चाहिँ नआउनु न भने, किनभने स्कुटीमा त गरिब मान्छे आउँछ काठमाडौँका स्कुलमा अथवा मध्यम वर्गको आउँछ, उसलाई मेरो बाउ मध्यम वर्गको हो भन्न पनि अप्ठ्यारो भइसकेको छ। हामीलाई त्यो छ भने एउटा उदाहरण हो, मेरा छोरीको जस्तो केस थुप्रैका परिवारमा छ। र म आज तपाईँलाई कुरा गर्दै जाँदा यो पुँजीवादमा राखेर समस्याको समाधान खोज्नुभयो। तपाईँले भ्रष्टाचार के भन्नुभयो? अब भ्रष्टाचार किन हुन्छ भन्दा पुँजीवादमा बुझ्नुपर्छ। पोहोर हामी चाहिँ यसरी मान्छे भएका मान्छेलाई प्रभुले तुच्छ प्राणी होस् भनेर गाली गरिदिनु भएको थियो, बाइबलमा त यस्तै लेखेको थियो होइन। अनि चाहिँ ईश्वरले श्राप्नु भएको थियो, किनभने फल रुखको फल चोरेर खानुभएको थियो, सापले डस्छ भनेको थियो, त्यही कारणले हामी सबै यो श्रापमा छौँ भनेर बाइबल क्रिस्चियनिटीमा जानुभयो भने यही कथा, हामी सबै पाप लिएर जन्मेका छौँ। अनि यीशुले चाहिँ त्यो पाप पखालिदिनुहुन्छ र हामी मुक्त हुनेछौँ, त्यति हो। त्यसैले अरू कसैको शरणमा जानुभयो भने के गर्छ? तपाईँको मुक्ति छैन, तपाईँले नर्कमा जानुपर्ने छ र ताता तेलमा तपाईँलाई झ्याइँ झ्याइँ पारेर चाहिँ भुटिनेछ फ्राई गरे जस्तो, अनि त्यतिभन्दा मान्यो भने आगोमा लगिनेछ, त्यता पनि भएन भने आराले काटिनेछ, यो सारा कुरा गरिनेछ। अनि जिससको शरणमा जानु भने तपाईँका सबै पापहरू मुक्त हुनेछन् भन्ने जुन कुरा हो, आज त्यस्तो कुरा भइरहेको छ। त्यसैले मैले यहाँ तपाईँलाई के भन्छु भने अहिलेका सब भ्रष्टाचार किन हुन्छ? मान्छे लोभी छ त्यस कारण भ्रष्टाचार हुन्छ कि आजको पुँजीवादी व्यवस्था भ्रष्टाचार बिना बाँच्नै सक्दैन, त्यस कारणले भ्रष्टाचार हुन्छ। दुईटा बाटो छ तपाईँको। यदि मान्छे लोभी छ, मान्छेको प्राकृतिक सत्य नै भ्रष्टाचारी हो भनेर मान्नुहुन्छ भने भ्रष्टाचारको विरोध गर्नु भएन। हामीले भ्रष्टाचारको चाहिँ समर्थन गर्नुपर्छ, किनभने मान्छे लोभी थियो, स्वार्थी थियो र लोभी र स्वार्थी भएको कारणले ऊ के गर्दैछ भन्दाखेरि उसले आफ्नो लोभ र स्वार्थ परिपूर्ति गर्दैछ। धन्यवाद, त्यसलाई भगाइदिनु पर्यो, फुलमाला लगाउनु पर्यो। यदि उसले भ्रष्टाचार गरेन भने चाहिँ उसले मानव प्रकृति अनुसार काम गरेन, त्यस कारणले त्यसको निन्दा गर्नुपर्ने हुन्छ। तर कुरा त्यस्तो होइन। भ्रष्टाचार, आजको भ्रष्टाचार आजको पुँजीवादमा बुझ्नुपर्छ। म एउटा सानो आजको पुँजीवाद कस्तो छ भने सामान्यतया पुँजीवादमा के हुन्छ भन्दा, अनि त्यस कारणले म तपाईँलाई के भन्दै थिएँ भने पुँजीवाद अहिलेको पुँजीवादमा पुर्याउँछु र म 5 मिनटमा सक्छु। अहिलेको पुँजीवाद सामान्यतया उद्यमशील पुँजीवाद या औद्योगिक पुँजीवाद भनेर केलाई भनिन्छ भने तपाईँसँग 100 रुपियाँ छ, म एकदम सरलीकृत ढङ्गमा यसलाई बुझाउन खोज्छु। तपाईँसँग 100 रुपियाँ छ भने तपाईँ 100 रुपियाँ प्रयोग गरेर टमाटर खेती लगाउनुहुन्छ, पपकर्न बनाउनुहुन्छ या कुनै के साइकल बनाउनुहुन्छ, के बनाउनुहुन्छ, तपाईँसँग भएको पुँजीका हिसाबले तपाईँ त्यसलाई लगानी गर्नुहुन्छ र त्यसबाट उत्पादित वस्तु तपाईँ 120 रुपियाँमा बेच्नुहुन्छ। त्यो 20 रुपियाँ तपाईँको नाफा भयो, राइट? 100 लगानी 100 गर्नुभयो, नाफा 20 भयो। नाफा 20 कसरी गर्नुभयो भने कुनै वस्तु उत्पादन गर्नुभयो र त्यो वस्तु मार्फत कसैलाई सेवा भयो। जस्तो मैले एउटा साइकल बनाएँ, साइकल बेचेर मैले 20 रुपियाँ नाफा गरेँ भने तपाईँलाई साइकलले सेवा गर्यो भनेको वस्तु या सेवा उत्पादन गरेर मैले नाफा कमाएँ, त्यसलाई भनिन्छ उद्यमशील पुँजीवाद। यो स्वनिर्भरले चाहिँ एउटा गर्न खोजेको झन् त्यसको नजिक नजिक पनि हुन सक्छ। म लगानी गर्छु, लगानी गरेर चाहिँ उत्पादन गर्छु, उत्पादन गरेर बजारमा बेच्छु, बजारमा बेचेर नाफा गर्छु, अनि फेरि लगानी गर्छु, फेरि बढाएर जान्छु। भनेपछि पुँजीवादले के गर्छ, ठुल्ठुलो पुँजीवाद विकसित हुँदै गएपछि आज मैले 120 रुपियाँ कमाएँ यो साल भने अब अर्को सालमा म 120 रुपियाँ लगानी गर्छु, अनि त्यही गर्छु र 120 रुपियाँबाट 150 रुपियाँमा बेच्छु, नाफा बढाउँदै जान्छु, थुपार्दै जान्छु, थुपार्दै जान्छु। यसलाई सञ्चति भनिन्छ। यो सञ्चतिको व्याख्या मार्क्सले गर्नु परेन, हाम्रो कवि शिरोमणिले राम्रो गर्नुभएको छ तरुण तपसमा। अनि सञ्चति गर्दै जान्छु, सञ्चति गर्दै जान्छु, यसरी सम्पत्तिको उत्पादन हुँदै जान्छ र त्यो सम्पत्तिको उत्पादनले समाजलाई सेवा गर्दै जान्छ भन्ने औद्योगिक पुँजीवादको सिद्धान्त।
तर हाम्रोमा त त्यस्तो छैन। हाम्रोमा वस्तु या सेवा उत्पादन थोरै हुन्छ तर नाफा धेरै हुन्छ। हेर्नुहोस् न, वस्तु या सेवा उत्पादन चाहिँ गर्ने प्रक्रियामा हाम्रो समाज पसेको छैन या थोरै पसेको छ, तर नाफा हेर्नु त मान्छेको यसपालि 1 लाख रुपियाँ घडेरीमा लगानी गरेको थियो, अर्को पालि 4 लाख रुपियाँ भयो। हेर्नुहोस् है, हाम्रो समाजको अर्थव्यवस्था यहाँ छ। 1 लाख रुपियाँ म अनि भ्रष्टाचार किन हुन्छ त्यहाँ जोड्छु। 1 लाख रुपियाँको घडेरी किनेको थिएँ मजाले, अरू एक किन लगानी गर्छु, टमाटर खेतीबाट त 1 लाखमा 1,20,000 हुन्छ अर्को साल, पसिना पनि बगाउनुपर्छ, छोरीले पनि मन पराउँदैन, बुवा यस्तो हिलो आउने कामले गर्दा स्कुलमा आउनु होला मेरो बेइज्जत हुन्छ भन्छ, होइन? तपाईँलाई भनिसक्यो होला छोराछोरीले, भतिजा भतिजी। अनि त्यो गर्छ तपाईँको चाहना के हुन्छ भन्दा चाहिँ घर जग्गामा लगानी गर्ने अथवा स्टक एक्सचेन्ज छ नि त्यहाँ लगानी गर्ने, यसपालि 100 लगानी गरौँ, अर्को साल त 500 बनाएर बेच्न पाइहाल्छ 5 गुणा बढी। अहिलेको मैले सुनेको काठमाडौँमा अधिकांश केटाकेटीहरू त्यही गर्छन् अहिले, धेरै जसो र नाफा कमाउँछन् र स्कुल सिस्कुलको फी ट्युसन फी तिर्छन् अरे भन्ने सुनेको छु। अब अहिले के भयो भन्दा तपाईँले 1 लाख लगानी गर्नुभयो तर नाफा पनि उत्पादन गर्नु भएन, वस्तु पनि उत्पादन गर्नु भएन, केही पनि उत्पादन गर्नु भएन, कसैले तपाईँबाट 1 रुपियाँको सेवा पनि पाएको छैन। तर तपाईँको जग्गामा पहिला जस्तै गोबरका गुइठा थिए, एक वर्ष पछाडि तिनै गोबरका गुइठा र परालहरू छन्, टापरे घोड टापरे छ, केही पनि गरिएको छैन, तर तपाईँको जग्गा कतिको भएको छ? 5 लाखको भएको छ। अनि सारा मान्छे लगानी कहाँ गर्दैछ? त्यस्तो ठाउँमा गर्दैछ जसले सेवा र वस्तुको उत्पादन गर्दैन, तर पैसा चाहिँ 5 रुपियाँ 10 रुपियाँ हुन्छ, 5 रुपियाँ 50 रुपियाँ हुन्छ। हो, यस्तो पुँजीवादलाई पैसाबाट पैसा फल्ने पुँजीवाद छ, वित्तबाट सेवा या वस्तु हुँदै फेरि वित्त हुने चाहिँ औद्योगिक पुँजीवाद भयो अघिको। तर हेर्नुहोस् है, वित्तबाट केही हुँदैन, वित्तबाट वित्त, पैसाबाट के गरेँ मैले? पैसा सिर्जना गरेपछि यसलाई भन्छन् पैसाको पुँजीवाद या वित्त पुँजीवाद भन्छौँ। अहिलेको हाम्रो समाजको ट्रेन्ड के हो भने यो लगानी गर्ने अप्ठ्यारो बाटो, लामो बाटोमा नपसिकन हामी छिटोभन्दा छिटो के गर्न चाहन्छौँ भन्दा धेरै लगानी गर्न चाहन्छौँ। अहिले कोअपरेटिभले कसलाई लगानी गर्छ? खेती गर्नेलाई गर्छ कि मलेसिया जानेलाई गर्छ भनेर एउटा रिपोर्टै छ मसित। अहिलेको सहकारीले तपाईँको टमाटर खेती गर्छु या धान खेती गर्छु भनेलाई कति लगानी गर्दो रहेछ, मलेसिया जान्छु र उहाँ अस्ट्रेलिया जान्छु भनेलाई कति लगानी गर्नुपर्छ भने यहीँबाट हेर्न थाहा पाइहाल्छ।